सबैलाई जय मसीह। आज हामी एफिसी 4 अध्यायको 1 देखि 6 पदसम्म हेरौँ। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। आमेन। मेरो प्रियहरू, जब हामीले यो पदहरूलाई पढ्दै गर्दाखेरि यो पदमा हामी तीनवटा कुरालाई विशेष गरी महत्त्वपूर्ण रूपमा बताइरहेको हामी पाउँदछौँ। यहाँ पावलले तीनवटा कुरा गर्दै हुनुहुन्छ। एउटा नम्रता, धैर्य र प्रेमको कुरा गर्दै हुनुहुन्छ। अनि साँच्ची नै मण्डलीमा एकता हुनको लागि यो तीनवटा उपायहरूलाई पावलले बताइरहनु भएको छ। दुई पदमा उहाँले सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर अनि तिनमा शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर बताइरहनु भएको छ। साँच्ची नै आज मण्डलीमा एकतामा रहनको लागि हामीलाई नभई नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नम्रता हो। जब नम्रता हुँदैन त्यहाँ चाहिँ झगडा हुन्छ, त्यहाँ एकले अर्कालाई क्षमा दिने कुरा हुँदैन, त्यहाँ एकले अर्कालाई साँच्ची नै आदर गर्ने कुरा हुँदैन। अनि जब त्यस्तो कुराहरू हुँदैन मण्डलीमा फुट आउँछ, विवाद आउँछ, मण्डलीमा चाहिँ साँच्ची नै अनेकता आउँछ, एकता होइन। त्यसै कारणले अनि पावलले यहाँ बताइरहेका छन् कि हामी मण्डलीमा एकतामा रहनको लागि चाहिँ हामीमा नम्रता हुनैपर्छ। जब हामी फिलिपीको 2 अध्यायमा हामी हेर्छौँ अनि साँच्चै नै पावलले त्यहाँ पनि भन्छन् कि तिमीहरूमा यस्तो मन होस् जुन ख्रीष्ट येशूमा पनि थियो, उहाँ नम्र हुनुहुन्थ्यो, आफैलाई होच्याउनु भएको कुराहरू त्यहाँ उनले बताएका छन्। त्यस्तै एफिसीको मण्डलीलाई पनि पावलले त्यही कुरा बताइरहेका छन् कि साँच्चै नै नम्रतामा धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर भन्छन्। ल हेर्नुहोस्, जब धैर्य हुँदैन अनि त्यहाँ पनि भाँड भैलो हुँदछ। हामी धैर्य गर्नुपर्छ, धैर्यमा हामीले एउटाले अर्कालाई सहनुपर्छ, प्रेममा सहनुपर्छ भन्ने कुराहरू पावलले बताइरहेका छन्। प्रिय मण्डली, आज कतिचोटि मण्डलीमा धैर्यता नभएको कारणले गर्दाखेरि अनि मानिसहरूमा घमण्ड आइरहेको छ। धैर्य नहुनको कारणले गर्दाखेरि एक अर्कामा मानिसहरूले साँच्ची नै कमजोरीहरू अनि साँच्चै नै मान्छेको त्यो कलङ्कहरूलाई मान्छेले औँल्याइरहेको छ, दोस्याइरहेको छ। तर हामीले साँच्चै नै मण्डलीमा खराबी हामी सबैमा छ। हामी पापी स्वभावमा यस संसारमा जन्मिएका व्यक्तिहरू हौँ। हामी बिस्तारै ख्रीष्टको प्रेमले अनि धोइँदै उहाँको साँच्ची नै त्यो प्रेमले साँच्ची नै हाम्रो हृदयलाई धुँदै हामी नवीकरण हुँदै हामी अगाडि बढिरहेका छौँ ख्रीष्टको विश्वासको दौडमा। त्यसले गर्दाखेरि हामीले धैर्य गर्नुपर्छ, एकले अर्कालाई सहनुपर्छ। अनि साँच्चै नै त्यो मानिस मण्डलीको परिवारमा भएका साँच्ची नै मानिसहरू चाहिँ अनि बिस्तारै बदलिनेछन्, असल बन्नेछन् भन्ने कुरामा हामीले धैर्य राख्दै एकले अर्कालाई प्रेममा सहने कुरा अनि पावलले बताइरहेका छन्। एकता हुनलाई हामीलाई नभई नहुने कुरा चाहिँ अर्को प्रेम पनि हो। हामीले एउटाले अर्कालाई प्रेममा सहनुपर्छ भनी पावल लेख्दछन्। जसरी ख्रीष्टले हामीलाई प्रेममा सहनुभयो होइन, हामीले पनि एकअर्कालाई माफ दिनुपर्छ जसरी ख्रीष्टले हामीलाई माफ दिनुभएको छ। यस्तो एकतामा रहनलाई यी तीनवटा कुरा अर्थात् नम्रता, धैर्य र प्रेम आवश्यक छन्। याद गर्नुहोस्, पावलले हामीलाई एउटा नमुना दिएका छन् कि हामी परमेश्वरको मन्दिरमा भएका ढुङ्गाहरू जस्तै हौँ। त्यसो हो भने नम्रता, धैर्य र प्रेम यी ढुङ्गाहरूका बीचको माटो वा सिमेन्ट जस्तै हो। नम्रता, धैर्य र प्रेमले हामीलाई सँगसँगै बलियो गरी बाँध्दछन्। हाम्रो एकता पवित्र आत्माको एकता हो, जसरी 3 पदमा उनले भन्छन्।
परमेश्वरको पवित्र आत्मा हाम्रो मण्डलीमा बास गर्नुहुन्छ र उही पवित्र आत्माले हामीलाई एकै बनाउनुहुन्छ। यसकारण हाम्रो एकता चाहिँ आत्मिक एकता हो। हाम्रो आचार, चालचलन र काम विभिन्न त छन्, तर आत्मामा अर्थात् हाम्रो हृदय र मनमा हामी एकै हुनुपर्छ। एकता त्यसै आउँदैन मेरो प्रिय। एकता राख्न हाम्रो मेहनत चाहिन्छ। शैतान सधैँ हामीलाई छुट्याउन खोज्छ। यसकारण हामीले एकता राख्न प्रयत्न गर्नुपर्छ। एकतामा रहनलाई हामीले एउटाले अर्कालाई शान्तिको बन्धनमा बाँध्नुपर्छ। हाम्रो शान्ति ख्रिस्ट येशू हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई एउटै तुल्याउनुहुन्छ। हामीलाई यही शान्तिबाट एक अर्कालाई सँगसँगै उहाँले बाँध्न चाहनुहुन्छ। हाम्रो बोलावटको आशा चाहिँ हामीले परमेश्वरबाट अंश पाउने, हामी उहाँको राज्यको नागरिक बन्न पाउने र हामीले अनन्त जीवन पाउने कुरा चाहिँ हामी सबैको आशा हो। हामीहरू सबैजना एउटै आशामा हामी बोलाएको कुरा पावलले 4 पदमा गर्नुहुँदैछ। आत्मा एउटै हुनुहुन्छ र शरीर पनि एउटै। हामीहरूमा एउटै आत्मा मात्र हुनुभएको हुनाले हामी एउटै शरीरका बनेका छौँ। पहिले आत्मा, त्यसपछि आत्माद्वारा एउटै शरीरको कुरा पावलले गर्दैछन्। हामी प्रत्येकमा पवित्र आत्मा एउटै हुनुहुन्छ। चाहे हामी जुनसुकै देशका, जुनसुकै भाषाका, जुनसुकै जातिका भए तापनि हाम्रो एउटै प्रभु हुनुभएको हुनाले हाम्रो विश्वास पनि एउटै छ। अर्थात् एकमात्र प्रभु येशूमा हाम्रो विश्वास छ र हाम्रो बप्तिस्मा पनि एउटै छ। अर्थात् उही प्रभु येशूको नाउँमा मात्र हामी बप्तिस्मा लिन्छौँ। र 6 पदमा एउटा मात्र साँचो परमेश्वर हुनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। एउटा पिताबाट एउटै परिवार उत्पन्न हुन सक्छ। परमेश्वरमा पिता, पुत्र र पवित्र आत्माको बीचमा पुरा एकता हुन्छ। परमेश्वरमा एकता भएको हुनाले हाम्रो मण्डलीमा पनि एकता हुनुपर्छ। साँचो आत्मिक मण्डली साँच्चै छुट्टा छुट्टै हुन बिल्कुलै असम्भव छ। हामी एकतामा हुनुपर्छ। तैपनि जब हामी हाम्रो मण्डलीतिर हेर्छौँ तब हामी विभिन्न किसिमका फुट र अनेकता देख्छौँ। एकातिर हाम्रो मण्डली एउटै आत्मिक शरीर त हो जसको विभाजन हुन सक्दैन, तर अर्कोतिर हेर्दा हाम्रो मण्डली विभाजित देखिन्छ। यस्तो कुरा कसरी हुन सक्छ? त्यसैले हाम्रो मण्डलीहरू चाहिँ साँच्ची नै एकतामा हुनुपर्छ। परमेश्वरले फुट र मतभेद होइन, तर सङ्गतिभित्र साँच्चै नै मण्डलीभित्र हामी एकतामा रहेको, शान्तिको बन्धनमा पवित्र आत्माको एकतामा हामी रहेको परमेश्वरले चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय, साँच्चै नै आज मण्डलीमा एकता ल्याउनको लागि हामी हरेक व्यक्ति, चाहे हामी पास्टर लिडरहरू हौँ, चाहे हामी विश्वासीहरू हौँ, चाहे हामी बोर्ड कमिटीभित्र भएका मेम्बरहरू हौँ, हामी सबैजना नम्र, धैर्य र प्रेममा हामी बाँधिनुपर्छ। हामी नम्रतामा जिउनुपर्छ, हामीमा धैर्य हुनुपर्छ। हामी छिटै रिजल्ट खोज्ने होइन, तर हामीले पर्खने र एकअर्काको लागि प्रार्थना गर्ने हुनुपर्छ। जसरी यही कुरा आज एफिसीको मण्डलीलाई पावलले बताइरहनु भएको छ। अनि यो वचनको आज निष्कर्ष चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज हाम्रो मण्डलीमा एकता कायम गर्नको लागि हामी प्रत्येक मानिसहरू, मण्डलीका चाहे पास्टर, अगुवा, साधारण विश्वासी, डिकन बोर्ड कमिटीको सदस्यहरू, हामी सबैजना नम्रतामा एकले अर्कालाई साँच्चै नै आदर गर्ने, धैर्यमा रहने र प्रेममा सहेर निरन्तर हामी पवित्र आत्माको एकतामा अगाडि बढिरहनुपर्छ। अनि मात्र हामी साँच्चै नै सधैँभरि मण्डलीहरू एकतामा रहन सक्छौँ। आज हामीबाट नम्रता, धैर्य र प्रेम चाहिँ हराएर गयो, सेलाएर गयो भने पक्कै पनि हाम्रो मण्डली चाहिँ विभाजनमा पुग्नेछ। त्यसकारण मेरो प्रियहरू, हामी सधैँभरि नम्रतामा, धैर्य र प्रेममा जीवनलाई निर्माण गर्दै हामी ख्रिस्टीय विश्वासमा अगाडि बढी यो संसारमा तपाईँ र म उहाँको गवाही र साक्षी बनेर, नुन र ज्योति बनेर निरन्तर हामी अगाडि बढी नै रहनुपर्छ। धन्यवाद यहाँहरूलाई। पक्कै पनि यहाँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब गरिदिन नभुल्नुहोला।